ट्याक्क अहिले चाहिँ हामी तातो पानी कटेर अगाडि आइसकेको छौँ है। अनि हामी चाहिँ ट्याक्क पछाडि छौँ, भाइहरू अगाडि। हाम्रो चाहिँ एउटा बाइक च्याक्स भयो उता चाहिँ के अरे बेनीमा, अनि च्याक्स भएर भाइ चाहिँ आएनन्। अनि तिनवटा बाइक मात्रै हामी जाने निर्णय गरिरहेको छौँ। ट्याक्क हामी चाहिँ रेडी ट्याक्क ल रेडी है, फर्स्ट टाइम इन गुर्जा ल।
ल है त, ल यहाँसँग डेस्टिनेसन कनक दाई हाम्रो सानोतिनो त कनक दाई आफै मिस्त्री हो नि होइन, सैला डिपिसिबी सानोतिनो यहाँ त यहाँ आँखै लाग्दैन नि दाइको होइन। डेस्टिनेसन चाहिँ यहाँ है, यहाँ माथितिर हो, माथि यो लाइन काटेर जाने हो पुरा त्यति टाढा। मेन्टेनेन्समा एक्सट्रिमै फुर्तिरमा अँ के दाइ खसेर भन्दा नि त्यो पानाले क्या भाइ होइन, पानाले ए टक्क चुइने रहेछ खाइदिने अब ल हानिदिनु त भाइ ल खोलिदिनु ल।
खसेर
एक्सट्रिम एनर्जीको साथमा अब अन्त पुरा।
ऊ हाम्रो मोबाइल छोडेर भाइ चाहिँ ट्याक्क आइसकेको छ। मोबाइल छोडेर भेटे मोबाइल है भाइको मोबाइल हराएर पनि भेटिसकेको अवस्था छ भाइको मोबाइल हराएर
भेटेको अवस्था त यार लक रहेछ भाइ।
भेटेको अवस्था। होइन के फुच्चेको के खै खान्छ ल काफल छ क्या योसँग।
ल ल भाइ धन्यवाद।
ल हो कति यसलाई फ्रीमा है, फ्रीमा कतिमा पर्ने त?
अघि टिभी थियो
पाँचमा।
पाँचमा। ल ठिक छ। काफल दिइसकेको छ हाम्रो भाइले। कस्तो छ भाइको काफल?
दामी छ त यार।
कहाँ यही बुट्टाको हो? यहाँ पनि फलेको त है।
डेन्जर पानी आयो त
अनि काफलै काफल छ यारमा, पुरै काफलै काफल छ।
गाउँको अर्ग्यानिक माल।
टक्क लाएर खाजा खाँदै है गुर्जाको यात्रामा चारजना हिरोहरू पुरा माथि हिरोनी सुटिङ हुँदो रहेछ नि त केटा होइन। हिरोनी भेट्न जानु लाग्यो अब टक्क लगाएर को हिरोनी रे भाइ त्यहाँ?
केसिङ।
निरुता सिंह, निरुता सिंहलाई भेट्न जानु लाग्यो पुरा यी चारजना झिम्केहरू सब अनम्यारिड होइन, अनम्यारिडहरू।
मिठो छ बाइक है हाम्रो ओस्कार दाईकोबाट लिएको। कालीपुर ओस्कार दाईको बाइक पनि अहिले हाम्रो गुर्जा पुगिसकेको छ। एक्सपल्स के अरे हाम्रो कति रे प्रो होइन, होइन फोबी, तर प्रो ल्याउनु पर्ने के।
कोबी 200।
के भन्नु नि त त्यहाँ तपाईँले नयाँ बाइक के कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, आउनुहोस् गुर्जा राइडमा हाम्रो म्याग्दीमा।
राम्रो छ। ल अब चाहिँ कतिवटा टायर हाल्नु पर्यो, कति टायर
ल यस्तो छ है लुलाङ गाउँ चाहिँ यहाँ मुनि हो तर देखिँदैन। हामी चाहिँ अङ्कल छोरा।
कहिल्यै बाइक देखाएन क्या यस्तो।
ल हेर है रियाक्सन, लुलाङ गाउँको मान्छेहरूको रियाक्सन।
त्यहाँ
ल
सब भएन। 2 1मा खिच, 2.2 होइन। के खिच्नु पऱ्यो यस्तो खिच्नु पऱ्यो 5मा कि 1मा। ल केटा आज चाहिँ मेरो चस्मा भेटेन।
दादाको चस्मा भेटिएन अरे है। ल ल हाम्रो उत्सव दादा अगाडि है, हाम्रो रोहन अङ्कल पछि पछि।
भएन यार चस्मा त।
ल ल ल उत्सव दादा ल। हाम्रो रोहन अङ्कलले एकदम गाह्रो परिरहेको अवस्था।
छौँ लुलाङको गाउँमा, केटाहरू तल आउँदैछन्, हामी अघि नै आएर कुरिसकेको। अब केटाहरूलाई अब्सट्याकल छ एउटा, यो केटाहरूले कटाउँछ कि कटाउनन्। केटाहरू चाहिँ हाम्रो केटाहरू चाहिँ तल छन् है। आऊ भाइ तल जाउँ। अनि हामी चाहिँ मजाले आइसक्यो बेनीबाट। लगभग यहाँ चाहिँ हामी गुर्जा चाहिँ 2 घन्टामा पनि पुग्न सकिन्छ है केटा है। मान्छेले भन्छ 5-6 घन्टा लाउँछ भन्छ, तर त्यो चाहिँ त्यहाँदेखि हामी यहाँ 10 मिनटमा आइसक्यो क्या, 10 मिनट यहाँ।
भरम भयो। यहाँदेखि यहाँदेखि।
भट्टे दाइ अब्सट्याकल जय देउता, पूजा गरेको रहेछ, पूजा जय देउता।
ल ल ल ल, रक्षा गरून् लुलाङ गाउँको देउताले।
फाइनली अहिले चाहिँ हामी चाहिँ लुलाङभन्दा माथिको गाउँमा, गाउँभन्दा पनि डाँडामा छौँ। अब चाहिँ हामी देउराली गएर बस्छौँ। देउराली चाहिँ अब हामी 10-15-20 मिनटमा पुगिन्छ देउराली। केटाहरू यहीँ छन्, अब दुईजना केटाहरू आउँदैछन् भाइ यता है, यता भटे यता त्यता। अब चाहिँ हामी चाहिँ सिधै माथि गएर दामी दामी सर्ट देख्नुपर्छ। बटार्यो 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 बटार्यो, यस, जाऊ जाऊ, हिँड हिँड केटा हिँड। भट्टे दाइ प्ला खाइसकेको अवस्था है, प्ला खाइसक्नु भएको छ भट्टे दाइले। नातिकिन दाइ केही हुन्न। ओ भट्टे दाइ प्ला खाइसक्नु भयो, प्ला। कहाँ दाइ उहाँ ढुङ्गामा हालिदिएको त नि, त उहाँ माथि भेट्टा चढाइदिएको कि यो बा। जाऊ त भाइ। भट्टे दाइले पछा अगाडि मात्र समाउनु अगाडि।
दाइले लेनदेन गरेर हो नि दाइ।
अनि मैले यस्तो घुम्दियो, यस्तो फेरि यस्तो रहेछ।
कस्तो रहेछ रे दाइ?
म त यस्तो घुम्ने मात्र होला नै, यस्तो भएर यस्तो रहेछ है। यस्तो घुम्ने मात्र होला नै, यस्तो भएर यस्तो रहेछ है।
रक्की हानेर ल्याइदियो भाइ।
नि हालेको यो है बिचको तल।
भट्टे दाइ यहाँबाट आउनु न। रोहन दाइ तपाईँलाई कस्तो भयो अनुभव?
सन्चै हाल्दै नि।
हँ
ठिकै छ, गुल्टिन पर्छ, सिकिन्छ।
है
गुल्टेन छोरा छ त ढुक्क।
हो, ल ल हिँड्नु हिँड्नु हिँडिहाल्नु अगाडि बढ्नु।
अनि
गुल्टिनु पर्छ, गुल्ट्यो भने धेरै कुराहरू सिकिन्छ हामीले है, धेरै कुराहरू। आमा बाइकहरू खतम भइसक्यो, ध्वस्त भइसक्यो हिलोले।
मेरो सब
के हो र? ए टायर सफा नगर्नु।
के टायरा माटो बसेको
ल केटाहरू त्यहाँ आउँदैछ है तल है, ट्याक्क भट्टे दाइ उत्सव भाइ। हामी चाहिँ हल्का माथि आइसक्यौँ है। तल लिएर ब्याक गरेर हाल, फेरि ब्याक गरेर हाल, बटार, अझै ब्याक गर, अझै बटार त एक सट। दुईजना
अन्य आउनु भिडियो बनाएर बस्छ।
भिडियो।
चलाउनु पर्ने, बसेर चलाउनु।
भयो के भाइले हान्छन् के? त्यहाँबाट लिएर हुन्न पाइ, तलैबाट रन्काएर ल्याउनु पर्छ। आऊ भाइ, लास्ट एक्सपल्स आऊ, बिचै बिच हालिदिनु। जाऊ भाइ, आऊ भाइ आऊ। म पहिला चारवटा बाइक निकाल्दा उकाल्दा यस्तै भएको थियो कि, आज तिमीलाई त्यस्तै बनाउने हो।
यो हटाएपछि यताबाट हाल्न ठिक हुने रहेछ नि।
हुन्न नि, यहाँबाट यहीबाट हाल्ने। त्यो ट्र्याक्टर र जिप यहाँ नउक्लिएर नलगेको।
ग्याबिन स्याबिन साइड म यता बाटो खुल्ला हुनुपर्ने गरे होइन?
होइन, ठिकै हो, यहीँबाट हाल्नुपर्छ। हाल्न नजाने रह्यो के, हामीले त यहीँबाट ठाडै हालिदिएको।
कहाँ ठिक हुन्छ त यस्तो अवस्था बाटो। रातो तोर गोटी भएपछि त यार।
मेरो नि गोटी छैन नि, तिम्रो र मेरो बराबर हो।
ओ छोडिदिनु, कहाँ फालिदिनु लाग्यो?
होइन, यता साइड लाउनु लाग्यो। कहाँ यो नि गरौँ भने
तलैबाट हान, ट्र्याक्टरबाट फर्काएर।
पिताले हान्ने गरेर यो होला क्या होइन?
हँ, यस्तो उकालो त केही होइन क्या यो उकालो त।
पिताले
अझै तलबाट हान्देऊ ट्र्याक्टरबाट,
छोरो
जताबाट सहिलो लाउँछ त्यतैबाट हाने।
यो त अलिक गाह्रो पर्छ होला।
जुत्ता त भयो जस्तो भयो त गोल्डन भयो त यार।
ओके, अब एक्सपल्सले हाम्रो हान्दैछ यहाँ चाहिँ खतरा पारामा। ओए
औडाले के लाग्छ
भट्ट दाइले फेरि नयाँ बाइक कता भिरबाट जान्छ भनेर टेन्सन परेछ क्या, यहाँदेखि यहाँसम्म गएर
अड्डाइदिनु परेन, अड्डाइदिनु परेन साइको छोरोको बायो हुन्न।
छोरो नयाँ बाइक छ एक्सपल्स भिभो अरे। अझ दाइ त यहाँ गएर त अझ यसो यसो रे।
यहाँसम्म त पुगेको नि त बाइक होइन,
अँ
यहाँसम्म
यहाँसम्म आएको बाइक यार, तल पुगेको भयो आज भिभो
ए पऱ्यो पऱ्यो पऱ्यो, लोट्यो लोट्यो लोट्यो।
साह्रै।
आयो दादा, आयो दादा, इन ट्रबल। आयो दादा। आमामामा, के हो यो? आ यो ठाउँमा चाहिँ हामी यस्तो कोही आएको छैन होला र समय छ। के हो यो? What is this man? म्याग्दीको सुन्दरता। हाम्रो दादा चाहिँ यहाँ तक हान्दै हुनुहुन्छ। यहाँको बारे सबै बुझ्नुहुन्छ दादा चाहिँ। अङ्कल,
हामी देउरालीमा आएको छौँ,
अङ्कल एकचोटि गुल्टिसक्नु भयो अङ्कल।
अङ्कललाई छोराले उद्धार गर्यो अघि।
गर्नु परिहाल्यो नि।
होमस्टे हो यो?
कहिलेदेखि तपाईँहरू यहीँ हो?
अङ्कल भन्नु पनि काका ठिक हुन्छ होला यार, म पनि काका हुन्छ यार, तिम्रो अङ्कल सङ्कल।
होइन, म त अङ्कलै ठिक लाग्छ के।
यताबाट गइयो भने कहाँ गइन्छ हामी? त्यसै गरेर अहिले चाहिँ हामी चाहिँ गुर्जाभन्दा मुनिपट्टि के भन्ने ठाउँ, यो देउराली भन्ने ठाउँमा आइसकेको छौँ। 3230को हाइटमा छौँ हामी। अनि बाटो चाहिँ डेन्जर दामी रहेछ है यहाँ। आएको छौँ, बाइक चलाउनु चाहिँ खतरा रहेछ, हल्का हल्का भिडहरू पनि छ, तर त्यस्तो गाह्रो बाटो चाहिँ छैन यो होइन। कस्तो हाम्रो बाइकहरूलाई 100%मा चाहिँ यो बाटो चाहिँ
कनकजी, यो ठाउँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो ठाउँमा मैले केही भन्न चाहँदैन। यता हेर्नुहोस्, पिङ्क कलरको गुराँस है, अहिले त झरिसक्यो, हामी चाहिँ हल्का ढिलो आइयो क्या। यहाँ पनि कस्तो छ गुराँसको सिजनमा चाहिँ है भट्टे दाइ, यो ठाउँमा पनि गुराँसको सिजनमा चाहिँ बबालै गुराँस हुन्छ क्या।
उता देखाउनु त, घोरे पानी मात्र जानुपर्छ नि छैन।
घोरेपानी, मान्छेले घोरेपानी भन्छन्, घोरेपानीहरूभन्दा त यो ठाउँबाट त कति कति दामी भ्यू देखिन्छ। आमा रुख है त्यो, आमा खतरा
मलाई चाहिँ त्यो जानु उचित लागेन त है।
भोटे
भट्टे।
आइ त मेरो बाबा, आइ त कुटी कुटी ला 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 कुटी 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 कुटी।
आऊ त।
ए म डर लाग्छ त।
काले आइज, काले आइज, आइज। कनकजी अझै भन्नुहोस् यो ठाउँको बारेमा हाम्रो म्याग्दी।
अब हामी म सबै कुरा अब उता भ्यू पोइन्टमा गएर भन्छु कि होइन।
अब हजुर
अब भ्यू पोइन्टमा गएर तपाईँहरू सबै भ्यू पनि देखाउँछु अनि सबै कुरा देखाउँछु। अनि अहिले चाहिँ हामी बिहान हिँडेको, बिहान एउटा बाइक हाम्रो एक्सेट क्रस फायर समाइदिइहाल्यो, अनि टेन्सन भयो। अहिले चाहिँ पङ्चर भएर फेरि केटाहरू आउँदैछन् थिएँ, यसो माइकमा हात नराख्नु यसरी। अनि त्यहाँबाट त्यस्तै हो। अब आज बिहान बिहान आइसकिनु पुगिसकिन्थ्यो होला गुर्जा, कतिलाई के हुन्छ कतिलाई के हुन्छ है। अब यता खाजा खानै पऱ्यो। अझसम्म हामी खानै खाएको छैनौँ। कति बज्यो?
हाम्रो बज्यो 2 बजे।
2 बजिसक्यो, हामीले खानै खाएको छैनौँ है। अब आउनु, तपाईँलाई भ्यू पोइन्टमा लगेर जान्छु म।
तर दाइ मैले त्यो उनको स्वेटर लुगा कि यो बुट्टासित टेक्दा कि दाइ
छिटो गुर्जा गएर बाइक धमका हान्यौँ भनेको।
ओके दाइ, त्यो स्कुल भन्ने उयो बाल
कहाँ यहाँ छ बाइक?
ऊ त्यो के दाइ, ऊ त्यो मन्दिर छ नि दाइ उस्तोवाला के, अँ त्यहाँ उकाल्न मिल्छ होला त्यहाँ, मैले भिडियो नि उकाल्न मिल्ने जस्तो देखेको थिएँ दाइ त्यहाँ।
अँ त्यहाँ उकालिन्छ बाइक।
अँ के दाइ
यो फाटमा लग्ने क्या बाइक? यो बारेको छ नि यो ट्रायङ्गल।
माथि ल ल
अँ यता ट्रायङ्गलमा।
गुर्जा खानी म।
भाइ फोटो खिच्दिनु त आयुष भाइ, दो चारवटा
यता हान्ने हो त यता
रोशनजी कहाँ हुनु बस्नुहुन्छ तपाईँ?
घरमा
घर कता हो?
अहिले उता भाइ, उता मेरो मोबाइल। पर्वत, हाम्रो दाजी चाहिँ पर्वत मिलन चोकमा बस्नुहुन्छ होइन। अहिले चाहिँ हामी चाहिँ गुर्जा गाउँ चाहिँ ठ्याक्कै हेर्नु पऱ्यो भने त्यहाँ छ होइन। यता चाहिँ हाम्रो गुर्जा हिमालहरू। अनि कसो भन्नुहुन्छ नि भट्ट दाइ, यता देखाउनु न यार तपाईँ यार।
गुर्जा हिमाल।
यता पऱ्यो यो हाम्रो म्याग्दी साइड, यता चाहिँ हाम्रो म्याग्दी साइड होइन। यो म्याग्दी सबै म्याग्दी हो। यता गुर्जा, यता चाहिँ हाम्रो के भन्छ मुदी फल्ले गाउँ भन्ने यता गाउँतिर है।
शिरभन्दा माथि ठाउँ छैन, ए ठाउँ छैन, गुर्जान्दा माथि ठाउँ छैन।
अनि अहिले चाहिँ हामी चाहिँ देउराली भन्ने ठाउँमा छौँ। देउरालीको हाइट चाहिँ 3230 हाइटमा हो। अब चाहिँ दामी पारामा अब गुर्जामा चाहिँ बाइक रट्टाउने हामी चाहिँ है। ल दामी। मायाको फोटो मै खिची ल्याउँछु, मायाको फोटो मै खिची ल्याउँछु, पूर्णको जुन जस्तो, पूर्णको जुन जस्तो। ओ मायाको फोटो मै खिची ल्याउँछु, मै खिची ल्याउँछु, रूप जस्तो। फाइनली है हामी चाहिँ देउराली भन्ने ठाउँमा छौँ है। अब यस्तै छ पारा भिडियो सिडियो। अब म मोबाइल चार्ज गरेर चाहिँ भिडियो बनाइरहेको छु। ट्याक्क अगाडि जाँदैछ। राम्रो हेर लाली गुराँस फुल, क्या राम्रो हेर मन नै भरि वारी र पारी पारी, लाली गुराँस फुल, लाली गुराँस फुल,
शीतल छ हावा,
मिरमिरे घाम शीतल छ हावा, मिरमिरे घाम न्याउलीको भाका, हिमालको माया,
न्याउलीको भाका,
हिमालको माया, हिमालको माया, हिमालको माया, लाली गुराँस फुल
उकाली चढ्दै
मा थाकिन्छ हेर, उकाली चढ्दैमा थाकिन्छ हेर,
यो बेला मलाई,
सम्झेर हेर,
यो बेला मलाई।
सम्झेर हेर, सम्झेर हेर। भाइ तिमी उता जानै पर्छ यार, यिनीहरूले गुल्टाउँछ बगाउँछ बाइक, अर्को टेन्सन हुन्छ यिनीहरूले बाइक गुल्टायो भने। बिस्तारै बिस्तारै यहाँ बस्छ नि दिनमा, बिस्तारै पह, जाऊ जाऊ भाइ जाऊ, एकछिन भाइ, एकछिन भाइ, एकछिन जाऊ जाऊ।
भाइ धन्य कुरा भयो। म त्यही भएर त्यो भाइलाई मैले बोलाएको नि झारेर, त्यही भएर कुरेको नत्र गइसक्छु नि। यस्तो हुन्छ कि बेलुका पानी पऱ्यो भने खोला नि बढ्छ क्या। यहाँ बस्छ भाइ, यहाँ जाऊ के, यहाँ बस्नुपर्छ के। अझ बाइक उल्ट्यो भने जा गइहाल्नुपर्छ। यहाँ जाऊ यहाँ। हिलो त पुरै पहाल्यो त नि। हेर न। न यार, तिमीहरू औडा छ के? के छ त? तिमीहरू गुर्जा हो घर? के पाइन्छ त हामीलाई? के खुलाउँछौ गुर्जामा? यस्तो तिमीहरू औडा रहेछ, गुर्जामा हामीलाई के खुवाउनु? ए भाइ हाम्रो रक्कै लगाइरह है। कस्तो छ केटा बाइक? खतरा छ है। अनि तिमीहरू किन आएको त नि यहाँ? तिमीहरू फिल्म खेल्न पर्छ नि फिल्म यार। जाम फिल्म खेल्न। म हिरो हो क्या त्यो फिल्मको? म हिरो हो क्या त्यो फिल्मको?
म भिलेन त हिरो।
है के छ त अरू हालखबर तिमीहरूको? एकचोटि सबैले एकचोटि नमस्ते गर न। सबै म फोटो खिच्छु कि नमस्ते मात्र गर न। दामी दामी यार। है ट्याक्क मकै खाँदै केटाहरू।
अलिक गतिलोसँग भिडियो त बेसी देखाउनु न।
यो छ।
कता बस्नु त यहाँको पुलिसहरू?
कस्तो लाग्यो त नि दाइ मकै?
यो प्रहरी
दामी यार।
खाँदैछु कि अङ्कल यार।
ल ल है त केटाहरू आइसक्यो।
घोडा आएर छ अगाडि ओइ।
घोडा हो कि के हो दाइ यो?
घोडा हो।
हो, तपाईँ यहीँको त हो नि होइन? कति कमायो त सुटिङमा दाइ? अझ बटारेको। ल welcome to Gurja गाउँ। ए अहिले त नम्बर प्लेट पनि आएछ, डिबी किलर मात्र नभएको। तपाईँलाई अनुभव कस्तो भयो? बसन्ती नाच बसन्ती आयो बसन्ती। ट्याक्क हाम्रो भाइ आउँदैछ दामी पारामा। चाहिँ घोडा लखट्ने है केटा, घोडा लखट्ने है अब घोडा। ओइ घोडा भाइ यता आइज ओइ, ओइ घोडा। ओइ ओइ आइज ओइ, यता आइज न ओइ, ओइ घोडा भाइ ओइ, म यता लखट्छु है अब। जाइन भाइ, ओ घोडा भाइ, घोडा भाइहरू छ नि यहाँ हाम्रो, मा कसम। हिँड हुसु, यो त मेरो घोडाहरू है केटा। छु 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 ओइ छु कडक छु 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 त होइन क्या मा कडक। ओइ माथि नजाएको ओइ ओइ छु ला माथि गइदियो यार केटा यार, ल्याङ भयो यार। ओइ लड्दा लड्दै के माथि भाग्यो यार, टेन्सन भयो यार। हामी चाहिँ के अरे गुर्जाभन्दा माथिपट्टि डाँडामा आइसकेको छौँ। केटाहरू पछाडि आउँदैछ, देख्न सक्नुहुन्छ है हाम्रो केटाहरू। ठिक छ नि केटा होइन?
चिप्लो बाटो
अनि हामी चाहिँ सानो भ्यू पोइन्ट माथि चाहिँ पुग्दैनौँ। अब बाइक गयो भने चाहिँ अर्को वर्ष अर्को महिना आएर गइन्छ, अनि नत्र सित्तैमित्तै गइन्छ केटा। त्यो भाँडा
भ्यू जो दाइ के
किन के मुजाले?
सजिलो भयो कि।
ओके
बाटो है दाइ,
हेर्न सक्नुहुन्छ है बाटो है हाम्रो।
उनले ठाडो,
ओन्ली ठाडो, ओन्ली ठाडो। मेरो पहाड पहाड हिँड नि केटा भिडियोमा आउँछ कि।
ओके ओके सर। बिस्तारै पुगिन्छ, भर्खर आइसकेको छु।
ओए बाइक कसको हो त्यो? हो कि ओइ
चस्मा छ दिम।
मेरो होइन भेट्यो भाइ, एर्सा भेट्यो।
भेट्यो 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 यार सबै।
ल भाइ हो है,
पोगा हो भाइ पुरा।
1 किलो हो
लगभग लगभग
खोज नि त ल।
हाम्रो गाउँको 1 किलो यार सरले कति पर्छ यार? 13-14 लाखसम्म पर्छ यार 1 किलोमा।
1 किलोलाई है।
ओए यार्सा यार्सा भेट्यो केटा, यार्सा गुम्बा
भेट्नु भने गर्छु
खोज भाइ, एकछिन भेटिन्छ त्यहाँ टन्नै।
यार सकुङमा खोज्दै आइस भाइ
साथीले यार टिप्दैछ है। हामी यार टिप्न उहाँ पुग्नुपर्छ, साथीले यहीँ हामी उहाँ पुग्नुपर्छ होइन, साथीले यहीँ पाइदिरहेको छ।
यहीँ टिप्दियो होइन।
ल है त भट्टे दाइ आइसक्नु भएको छ।
अङ्कल
छोरा यहाँ
अङ्कल
अङ्कल तल घोडा चढ्दै कता गएर अङ्कल हरायो त यार। ए यहाँ अङ्कल त पुरै घोडा चढेर आउँदैछन् यार।
भिडियो बनाइदिँदै रहेछ नि अहिले।
ए काजी साहब पनि आउँदा काजी साहब भनेर त्यो बनाउनु पर्छ त्यो। ओ भाइ काजी साहब हेर्नुहोस् हो क्या
भाइ हो क्या, एउटा घोडा चढेर।
छ गुर्जा गाउँ देखाइदियो भाइ, तल छ गुर्जा गाउँ हाम्रो तल बाटो चाहिँ अस्ति आएको बाटो चाहिँ यही हो। यो चाहिँ हाम्रो तलको देख्न सक्नुहुन्छ स्याउबारी भनेपछि यहाँ गुराँसको, यहाँ चाहिँ गुराँसको सिजनमा पनि
दुईजनाले चलाउनु त मजा आउने होला आज त झन् होइन? चलाउनु त मजा आउने होला आज त।
आज ठिक थियो।
ल यता पनि खुल्दैछ बिस्तारै,
घुँडा आज हल्का इन्जुरी भएर घुँडामा पनि चोट लागेको छ, घुँडाको यहाँ चोट देखाइदिउँ है। यहाँ आज यसो हल्का प्ला खाएको, यहाँ घुँडामा यसो क्र्याक भएको यहाँ, अनि ट्याक्क उहाँ गुल्टेको म, अनि त्यहाँबाट बाइकहरू अनि हेर्न सक्नुहुन्छ तल।
हिँड्ने मान्छेलाई अट्छ है। ए
त्यसै गरी हाम्रो अस्ति आएर मैले किनेको स्याउबारी यही हो हाम्रो होइन। यो यहाँ तल स्याउहरू फल्छ है।
यो कति रोपनीमा छ तपाईँको यो?
यो मेरो रोपनी छ होला लगभग 60-70 रोपनी छ मेरो यहाँ, मेरो खेत, यो मेरो खेतबारी
हजुर। अनि कति बोट स्याउ रोप्नु भएको छ अहिले?
मेरो त्यही गर्नुहोस् न तपाईँले कति कति लगाएको कति मऱ्यो। यो चाहिँ यो बाँचेको मेरो रुख हो, स्याउबारी हो यो।
हजुर। यसले चाहिँ वर्षमा कति आम्दानी गराउँछ?
यसले वर्षमा मलाई धेरै भन्यो भने त्यही 1 करोड जतिको मेरो कारोबार हुन्छ यहाँ यो मेरो स्याउबारीबाट एक वर्षमा।
आमामा, ल ठिक छ।
त्यही छ अब यो काम यताउति 1 करोडको कारोबार हुन्छ मेरो।
अनि कामदारहरू यसो बगैँचा सगैँचा हेर्ने कामदारहरू
कामदारहरू आफै हो, म सबै आफै हो काम गर्ने आफै।
आफै?
यो हुर्केको मात्र हो कि सानो सानो बिरुवाहरू पनि छन् त्यहाँ?
त्यहाँ सानसानो बिरुवाहरू छैनन्, यो चाहिँ ठुलो भइसकेको मात्र हुन्।
हजुर हजुर। अझै रोप्ने विचार गर्नुभएको छ कि गर्नुभएको छ? यत्रो जग्गा खाली छोड्नु भएर चाहिँ अझै पनि तपाईँले?
सबै होइन, यो जग्गाहरूमा त म फेरि हाल्छु नि त त्यो जग्गा।
हजुर
अब अस्ति भर्खर किनेको, यताको पुरानो उता पहिले किनेको हो।
हजुर
यो चाहिँ अलि अस्ति भर्खर किनेको, यसमा छिटै हुन्छ।
हजुर
अनि यो हिमाल चाहिँ गुर्जा हिमाल, अनि
हजुर। अलि त आउनु न अलि त।
ए अँ धौलागिरी हिमाल भन्छन् पृथ्वी दाइले, तर त्यो भ्रममा नपरोस् है तपाईँहरू। पृथ्वी दाइले धौलागिरी, यो हिमालको नाम हो गुर्जा हिमाल। यता देखिन्छ चुरेनी, चुरेनी हिमाल भनेको हाम्रो यो साइड, यो साइडमा होला। धौलागिरी यो बिचमा पर्छ क्या सायद, अँ धौलागिरी यता। अनि हाम्रो गाउँको बासिन्दाहरू चाहिँ अहिले गाउँमा अलि हुनुहुन्न, यार्सा गुम्बा टिप्न जानुभएको रहेछ। त्यता त्यता हरेकै यार्सा गुम्बा टिप्न जाने। अनि हाम्रो एकजना यहाँ आउँदै हुन्छ भट्टे भाइ, ए भट्टे दाई, सरी है भट्टे दाई। अनि त्यहाँबाट यस्तै अब लाली गुराँसको सिजनमा धपक्कै लाली गुराँस पनि हुन्छ यहाँ। अब पुनिल घोडेपानी भन्दा एकदम राम्रो ठाउँ छ यहाँ, एकदम राम्रो।
एकदम राम्रो है।
हामी चाहिँ आउने बेलामा चाहिँ देउरालीको डाँडा भन्ने, ऊ त्यही डाँडा हो देउरालीको डाँडा।
ल यहाँ चढ्नुहुन्छ यहाँ माथि।
अनि ऊ त्यो डाँडा देख्नुभयो, ठ्याक्कै हातले ठ्याक्कै मिलाउनु चाहिँ ठ्याक्कै त्यही देउरालीको डाँडा भन्ने ठ्याक्कै त्यो डाँडा हो। हिजो त्यो डाँडामा हामी बसेर त्यहाँबाट जङ्गलै जङ्गल जङ्गलै जङ्गल तल खोलामा पुगेर खोलादेखि फेरि यहाँ पुरै यो बाटो आएर ठ्याक्कै गुर्जा गाउँ। अनि आज चाहिँ गुर्जा गाउँदेखि माथि भ्यू पोइन्टमा छौँ हामी।
अनि तपाईँलाई यहाँ आउने विचार कसरी आयो तपाईँलाई?
मलाई घुम्दै फिर्दै हिँड्दा हिँड्दै गुर्जा नि जाऊँ भन्ने भयो, अनि फ्याट्टै हिँडेको।
ल रोहन अङ्कलको एन्ट्री।
ओहो, अनि हाम्रो आज चाहिँ मेन यो काजी साहब हुनुहुन्छ के, हाम्रो गुर्जा गाउँको एकदम ठुलो काजी साहब। काजी साहब चाहिँ आउँदै हुनुहुन्छ। कृपया अहिले नदेखाऊँ काजी साहबलाई, एकैचोटि देखाउँला।
काजीको लिडर हेरौँ न फेरि, काजीको लिडर
अँ काजीको लिडर झन् यो बा, काजीको लिडर गाइज, काजीको लिडर म देखाउन चाहन्छु। यता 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 त्यहाँ म तपाईँहरूलाई काजीको लिडर एकछिन यता उता नदेखाऊ एकछिन है, यता मलाई मात्र। काजीको लिडर आउँदै हुनुहुन्छ, काजीको लिडर अब म देखाउँछु तपाईँहरूलाई। काजी साहब माथि बस्नु भएपछि चाहिँ काजी साहबको दाइ चाहिँ तलपट्टि हुनुहुन्छ है। आउनुहोस् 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 तपाईँहरू आउनुहोस् आउनुहोस्। काजी साहबको लिडर, काजी साहबलाई कहाँ लाग्नु लाग्यो बाबु?
तपाईँले सुन,
ओ बाबु, ओ काजी साहबलाई कहाँ लाग्नु लाग्यो? अन्त औडा रहेछ यार काजी साहब यार।
ओ बाबु कहाँ लाने हो भन् त?
काजी साहब के छ तपाईँको?
ठिकै छ हजुर।
मेरो माइक खै माइक?
यहीँसम्म हामी जाने लिङ्ग काट्ने डाँडामा आएर त
अँ अरे जाने हो कि? काजी साहब, ओ काजी साहब, काजी साहब, ओ काजी साहब, काजी साहब,
हिँड कान्छ हिँड रोकी त हिँड रोकी हिँड
ओ काजी साहब,
कान्दो। ए हुक्का सुक्का लिएको खै त नि विजय?
यहीँ रोक बाबु, कसरी रोक्ने?
ए
ब्रेक लाऊ, अँ ब्रेक लाऊ बाबु, ब्रेक, अँ ब्रेक लाऊ।
टेकोन्डो
ओ झन्
टेकोन्डो आउन त, यतैको साइड आउनु न आमा।
ल काजी साहबलाई हामी झार्दैछौँ हामीले। काजी साहब
झरिसक्नु भएको छ।
त्यसै गरी हाम्रो आज काजी साहबलाई घोडा चढेर के भाइ।
खुट्टा जान्छ कि छोरो, अलि अलि घुमेर आऊ।
अनि काजी साहब तपाईँलाई घोडा चढ्दा के भयो काजी साहब?
रमाइलो भयो जस। अब एक्सिडेन्ट भयो, खुट्टा गयो, नत्र हिँडेरै मजा आउँथ्यो, घोडाले नि अब सजिलो भयो।
अब ओ अनि हाम्रो काजी साहबको मेन हिरो उता हुनुहुन्छ।
पृथ्वीले त गाह्रो हुन्छ भन्ने भनिरहेको थिएँ, त्यही पनि।
अहिले म्यान भर्सेस वाइल्डमा छौँ होइन भाइ, यो बाटो हिँडेर तपाईँलाई कस्तो भइरहेछ यो भिरै भिर?
आजा आजा, पीछे पीछे आओ मेरे, पीछे पीछे आओ, रास्ता बहुत मुश्किल है, पीछे पीछे आओ मेरे।
हाँ भाइ, हाँ भाइ साहब,
जो आप नीचे देख रहे हैं ना, वो संसार का सबसे बड़ा
हाँ भाइ साहब, हाँ
एप्पल गार्डन, वो देखो, ये वो एप्पल का रुख है वो।
हाँ वो नीचे का है वो एप्पल का रुख।
रास्ता बहुत मुश्किल है इधर,
ओ कता कता? ए हुन्छ बस, ओ हुन्छ हुन्छ,
रास्ता बहुत मुश्किल है, धीरे धीरे से चलो।
धीरे धीरे से चलो, हमारा मास्टर साहब ऊपर है।
हजुर।
यसैमा खुसी छु त।
आफ्नो बाइक त यहीँ छ, यहीँ यतातिर जाने होला।
चलाउने अनि तिमीले।
म एकछिन आउनुहुन्छ है।
ए हुन्छ।
भिडियो बनाउने पछि पछि साथीले बनाउँछन्।
हुन्छ हुन्छ।
ल।
जाउँ।
जाउँ। त्यार्छ त्यार्छ जाऊँ क्या, चप्पलै पुस्केला जस्तो भयो। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
लौ मायालु लौ।
लौ लौ लौ। अहिले चाहिँ हामी यो फाटमा आइसक्यौँ। यो फाटमा लाइफमा छौँ, कहिले बाइक नलिएको ठाउँमा हामीले चाहिँ लिएर आइसकेका छौँ। ठ्याक्क बाइक यहाँ तल छ, त्यो एउटा बाइक ठुलो फाटमा। हामी चाहिँ भिरै भिर।
तपाईँहरूबाट पछि अगाडि गइन्छ।
बुतामा चढ्ने को हो त? तिमी चढ्छौ?
एउटा प्लास्टिक लिएर होइन।
टिप्न नि आउनु पर्छ, त्यत्तिकै टिपेर भएन।
ए आमा दाइ, गाउँ बस्ने मान्छेले त्यस्तो नभन्नु नि मलाई।
कडा फेरि बारी नै बारी हो है, हामी फेरि गोली जाने बारी नै बारी हो। आमा यस्तो ठाउँमा भलिबल खेले खाने यार, थैत दामी छ यार, दामी थैत। दामी आउँदै है भाइ है।
धेरै बाटो भएपछि त्यस्तै गाई चाहिँ धेरै उडाउनु खोजेपछि, गाडा गाडा हाल्न खोजेपछि त्यस्तै हो, हुन्छ। कस्तो अनुभव भइरहेछ दादा?
बाँस हान्नु भाइ। आऊ तिमीले हान्नु आऊ। हावा पम्प के यस्तो यस्तो गर्ने आऊ। आऊ।
पम्प गर्ने हो कि यस्तो?
आऊ ल बिस्तारै बिस्तारै ल। अँ लाइनले जाने रहेछ। तिम्रो पालो आऊ, आऊ यस्तै गर्ने आऊ। के हो तिमीहरू यार केटा यार, कपाल कुल काटिदिएको त्यस्तो? कसले हो थाहा भएन कपाल। ल तिमी आऊ, तिमी आऊ, ल आऊ रेडी। ल तिमी छोड, होइन तिमी सक्दैन। गुर्जाबाट फर्किसक्यौँ, बाइक चाहिँ यहीँ छोडेर जाने विचार गरिसक्यो। त्यहाँ पङ्चर भइसकेको अवस्था छ। अब चाहिँ बाइक यहीँ बस्ने भयो।
So sad.
गाडीमा आउँछ दाइ। अटाउँछ पछाडि त। अँ।
भिडियो हान्नु दादा।
हँ?
के उ त्यो चलाइन्छ तैँले?
अङ्कल भतिजलाई राखिदेऊ।
दामी केटा हो, दामी है, दामी ल, दामी ल।
सकिन्न नि दाइ।